लाइट हेर, लाइट बलिरहेछ होइन, रेड लाइट अब यत्तिकै क्रस गरिरहेछ क्या। यसरी पनि हिँड्नु पर्दो रहेछ कहिलेकाहीँ, साधन छ भन्दैमा होइन। ल है बवाल देख्यो टक्कसँग। राइट साइडको ह्यान्डगार्ड खै के भन्छ अब यस्तो भनौँ न, यो चाहिँ धुप बाल्ने गरौँ कि घरमा अलिकति शान्ति आउँछ कि होइन। हेलो नमस्ते, लसो फ्यापला स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। आजको भ्लग चाहिँ लगभग लगभग 2 बज्न लागिसकेको छ, 1:30 भइसकेको छ होइन। अनि यति बेला सुरु गरिरहेको छु। यति बेला चाहिँ किन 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 त यसो सानो कामले यता तलतिर जान लागेको छु कि अस्ति एक्सिडेन्ट भएर बाइकको हालत हेर्न सक्नुहुन्छ। अनि यहाँनिर होइन नम्बर प्लेटको हालत हेर्नु, नम्बर प्लेट देख्ने नै भएको छैन क्या होइन। यहाँ भनौँ न 36 प 98 21 8 उडेछ, अनि यहाँ 3 उडेको छ क्या। अनि यसलाई हल्का मर्मत गर्न जाउँ। अनि यहाँनिर पनि स्टिकर टारौँ कि खै के गरौँ भन्ने भइरहेको छ, यस्तो भइसकेको छ होइन। अनि अर्को भनेको यसलाई पनि प्लास्टिक वेल्डिङ गर्न मिल्छ क्या, अनि यसले प्लास्टिक वेल्डिङ गरौँ कि जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ म यसो तलतिर निस्किन लागेको यही कामको लागि। अनि सो यस्तै यस्तै नै हुन्छ होला आजको भ्लग। सो अन्तिमसम्म इन्जोय गर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। अनि बाइक चाहिँ जोस् बाबालै छ है, 150 हाइलक्स हो कि बाइकको नाम नै। ल ग्याङ, धेरै दिनपछि चाहिँ मोटो भ्लग गरिरहेको छु होइन। ओ यो चाहिँ हनुमान चोक, यहाँ चाहिँ टक्कसँग ट्राफिक लाइट पनि राखिसकेको अवस्था छ, जेब्रा क्रसिङ पनि राखेको रहेछ। सो अहिले त अब येल्लो लाइट बलिरहेको छ, अब निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ बेलुका र बिहान चाहिँ सायद सेकेन्ड हुन्छ होला, ट्राफिक लाइट हुन्छ होला भनौँ न, सेकेन्ड चल्छ होला भनौँ न। अहिले यहाँ पनि जेब्रा क्रसिङ अनि यस लाइनिङहरू पनि हानेको रहेछ। अनि म चाहिँ नयाँ बस्ती साइडतिर जानुपर्ने हुन्छ होला यो नम्बर प्लेटको लागि चाहिँ। पहिला नै एकचोटि गएको थियौँ त्यतातिर होइन, त्यता गएर हेर्नुपर्ने हुन्छ। मैले है कस्तो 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 लागिरहेको छ क्या, धेरै दिनपछि मोटो भ्लग गरेर होला। जाडो महिनामा सब होइन टक्क घाम तापिरहेको छ आफ्नै पारामा। अनि त्यहाँ एक दुईजना दाजुहरूले चाहिँ खै के हो, माछा पार्न खोज्या हो कि सुन पार्न खोज्या हो, जाली हानिराख्नु भएको रहेछ। अनि मेरो अगाडिको टायर चाहिँ साथीहरू मैले नयाँ हालेको थिएँ, अनि लाइक कस्तो फिल भइरहेको छ कि अलिकति अगाडिको हाइट बढ्या हो कि अलिकति कस्तो भन्ने क्या, अब अलिकति मुभ गर्दा नै, अलिकति मुभ गर्दा पनि अलिकति मुभ भाँच्दो भनौँ न, अलिकति लाइक खै कस्तो भन्ने यार तपाईँहरूलाई अब द्याट माकुरी
अरे कहना क्या चाहते हो?
अलिकति डिफ्रेन्ट फिल आइरहेको छ भनौँ न, नयाँ चिज हालेको भएर होला, नयाँ टायर हालेको भएर होला होइन। खै के भन्नु र, यहाँ एक जम हानिदिउँ न। अस्ति भाइ लडेर चाहिँ यता राइट साइडको ह्यान्डगार्ड खै के भन्छ अब यस्तो भनौँ न, यो चाहिँ भाँच्या रहेछ, यो साइडमा चाहिँ छैन। अनि कस्तो खाली लागेको क्या। अनि मलाई चाहिँ यो हुँदा नै अलिकति बेटर फिल हुँदो रहेछ। अनि यसरी चाहिँ खै अलिकति के नभएको के नभएको जस्तो फिल भइरहेको छ। अनि यहाँको पुल खै कहिले बन्ने हो, बन्न त बनिरहेको रहेछ। अनि भयो भने आज हिस्ट्री सम्धिसँग नि यसो भेट्छु होला, धेरै दिन भयो हिस्ट्री सम्धिसँग नभेटेको है। अनि सम्धि पनि आफ्नै काममा बिजी हुनुहुन्छ होला, अनि म पनि आफ्नै काममा बिजी भएँ। अनि आज चाहिँ यसो टाइम मिलाएर जाडो महिना छ, टक्कसँग चिया कफी खानुपर्ने हुन्छ सम्धिसँग भेटेर। मैले मेरो बाइकलाई चाहिँ माने साथीहरू यार, अब कहिलेकाहीँ चाहिँ अलिकति कस्तो कस्तो फिल हुन्छ होइन, अलिकति पिकअप नपुग्या हो कि अलिकति खै के भएको जस्तो, अब धेरै खर्च आउँदा होइन अलिकति मन नै खिन्न हुने, अलिकति कस्तो न्यास्रो फिल हुने। तर अब हिजो अस्ति म उता बागलुङ साइड जाँदाखेरि भनौँ न अब बाटो राम्रो भएर हो कि खै के हो, तर बाइकको पर्फर्मेन्स चाहिँ एकदम बवाल लाग्यो, यस्तो डेन्जर पिकअप दिएको जस्तो फिल भयो क्या होइन। लाइक अहिले पनि दिन त दिइरहेको छ, तर पनि त्यो बाटोमा कुदाउँदाखेरि भनौँ न त्यो एकदम बेटर फिल आइरहेको थियो कि एकदम मजाको होइन, ओ my God मेरो बाइक कुदेको हो भन्ने भइरहेको थियो भनौँ न। नर्मली मैले अब अलिकति फ्लेक्स गरे जस्तो होला, 115-16 जति स्पिड हानेको थियो भनौँ न त्यो बाटोमा। जे होस् ह्यान्डलहरू चाहिँ अलिकति बाङ्गो देखिरहेको छ अहिले पनि यार, अलिकति कस्तो कस्तो फिल भइरहेको छ। तर मेरो मिनी हाइल्याक्स 150 हाइल्याक्स बाइक भनौँ, मैले त्यो राखेको छु नाम अहिले, तर बाबालाई यार मेरो प्यारो बाइक है। यसलाई नै अब मजाले बनाएर चलाउनु पर्ने हुन्छ, किन्ने भन्ने कुरा त अब त्यो पछि हुँदै गर्छ होइन। पहिला यसमै इन्जोय गर्दै गरौँ, कमाउँदै गर्नुपर्ने हुन्छ। बाटो नै बन्द छ क्या यार अगाडि त, त्यही खोलाहरू पनि सफा पो गराएर रहेछ त यार। ए बन्द रहेछ यार। ए हो बन्द पो हो, ठिकै छ। यताबाट घुमेर गइदिउँ। ल ल ल ल ल ल। हेलो दाजु, यताको स्टिकर पसल यता सर्यो हो र? यताको स्टिकर पसल यता सर्यो हो र? कता? उता अगाडि हो। त्यही त यार, त्यहाँ त नयाँ ठाउँ पो खोल्या रहेछ, नयाँ चिज पो, होटल मुन स्टार भन्ने खोल्या रहेछ। कहाँ रहेछ? छैन त म्याकुरी, अघि एउटा यतातिर देखा जस्तो लागेको थियो, यो हो र? हेलो दाजु, त्यहाँको स्टिकर पसल यहाँ खोल्नु भयो? ल साथीहरू, यहाँ चाहिँ 46 टालिदिएको, अस्ति यहाँ फुटाएको थियो, यहाँ नि फुटाएको छ, फुट्न छ, यहाँ नि यस्तो छ, यहाँ चाहिँ अलिकति धेरै नै ठुलो रहेछ। अनि यसो कस्तो नराम्रो पो देख्छ क्या हो यार। ल है बवाल देख्यो टक्कसँग, खुलित्त भएको थियो, अहिले टिलिक्क भइसक्यो अहिले। अब एउटा मात्र के राम्रो देखाउनु भनेर पछाडि पनि हालिदिइसकेका छौँ। च्याट्टा पारामा बबालै देखिरहेको छ, टिलिक्क देखिरहेको छ कि टिलिक्क टल्केको होइन। अनि अगाडि भनेको यस्तो देखिरहेको छ। अनि अब भनेको त्यो मडगाड के हो यो, यसलाई वेल्डिङ गर्न जान्छु। यहाँको काम चाहिँ भ्याइसकेको छ है त। सिधै बौद्धतिर आइदिएको साथीहरू म चाहिँ। अनि थोरै धुप लिनु थियो। अनि म के सोचिरहेको थिएँ भन्दाखेरि बाइकमा हिँड्नु र अनि हिँडेर घुम्नुमा धेरै नै डिफ्रेन्ट, धेरै नै मजा आउँदो रहेछ होइन। हिँडेर अब यताउति यताउति हेर्न पाउने। अनि मैले बढी के नोटिस गरेँ भन्दाखेरि होइन, जताततै अब भनौँ न मूर्तिहरू अनि जस लामालाई युज हुने सामानहरू अनि घरहरूमा अब भनौँ न राख्नको लागि यस्तो राम्रो राम्रो चिजहरू जस यताउति हेर्दै हिँडिरहेको छु। अनि जस बेग्लै नै मजा आउँदो रहेछ, बेग्लै नै फिलिङ होइन। झन् हेर्नु न कस्तो छ कि, ए कत्रो ठुल्ठुलो मूर्तिहरू छ है। यसरी पनि हिँड्नु पर्दो रहेछ कहिलेकाहीँ, साधन छ भन्दैमा होइन, त्यो बाइकमै भन्दा पनि होइन, हिँड्ने बानी चाहिँ गर्नु पर्दो रहेछ। मलाई चाहिँ त्यो लाग्यो, हिँडेर जे होस् घुम्दाखेरि बेटर फिलिङ, एकदम हरेक कुरा मजाले हेर्न पाउँदो रहेछ भनौँ न होइन। हेर्नु न च्याट्टा पारामा। ल साथी हो, धुप लिम धुप, यतिले त 1-2 महिना पुग्छ होला सायद होइन। धुप बाल्ने गरौँ कि घरमा, अलिकति शान्ति आउँछ कि होइन। यहाँको त्यो झगडा गर्ने रिसाउने होइन कि ग्याङहरू है, धेरै नै सिकायो क्या ग्याङहरूलाई। ल बौद्ध गेटबाट निस्केको है। ए यता बाहिरको माहौल हेर्न सक्नुहुन्छ, यस्तो छ कि ट्राफिक लाइट बलिरहेको छ हरियो कलरमा रे क्या अझ होइन। अनि आम्मा यस्तै छ। म चाहिँ चल्दिएको, अब चल्ने कता रुम घरतिर नि होइन र। सबैजना वेट गर्नु भएको छ जेब्रा क्रसिङको लागि। ट्राफिक नियमको पालना अनि लाइटको पालना चाहिँ गरौँ न, सबैजनाले बुझौँ होइन। हामीले नबुझे कसले बुझ्ने हो र। ल लाइट हेर, लाइट बलिरहेछ होइन, रेड लाइट अब यत्तिकै क्रस गरिरहेछ क्या। यस्तो चाहिँ हुनु भएन है ग्याङ, यस्तो चाहिँ हुनु भएन है। हामी जेनजी युवाहरू यस्तो चाहिँ हुनु भएन है।